नमस्कार। वाचन गर्ने कथाको शीर्षक छ बुढो लोहारको अन्तिम पाठ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। कथा यसरी सुरु हुन्छ। एकादेशमा पश्चिमको एउटा विकट पहाडी ठाउँमा रहेको लमरा गाउँ। यो गाउँ आफैमा एउटा छुट्टै संसार थियो। आधुनिकताको चम्किलो प्रकाशले भर्खरै आँखा झिम्काउन सुरु गरे पनि यहाँको जीवन अझै पनि पुर्खौली रीति र प्रकृतिको लयमा नै चल्थ्यो। गाउँको मुनि सुसाउँदै बग्ने लिखु खोला, माथिपट्टि सधैँ मुस्कुराइरहने हिमशिखर र वरपरका डाँडा पाखामा फैलिएका लहरै खेतीबालीहरू लमरा गाउँको परिचय यति नै थियो। गाउँको जीवन साधारण थियो र त्यही साधारण जीवनलाई चलायमान राख्न हरेक मानिसको आफ्नै भूमिका थियो। किसान हलो जोत्थे, गोठाला भेडा चराउँथे र पुजारी मन्दिरमा घन्टी बजाउँथे। तर यी सबै भूमिकाहरूको बीचमा एउटा यस्तो ठाउँ थियो जस बिना लमरा गाउँको जीवन असम्भव प्राय थियो। त्यो थियो गाउँको पुच्छारमा बुढो बरको रुखमुनि रहेको जितमान लोहारको आरन। यो आरन सायद गाउँभन्दा पनि पुरानो थियो। यसको माटोको पर्खाल धुवाले कालो भएर चिल्लो भइसकेको थियो। झिङ्गटी र टिनले टालेको छानाबाट उज्यालो छिर्न पनि सङ्घर्ष गर्नुपर्थ्यो। तर आरनको सबैभन्दा जीवन्त पक्ष यसको आवाज र गन्ध थियो। बिहानको मिरमिरे उज्यालोसँगै सुरु हुने धौकनीको फी फी आवाज, कोइलाको पिरो गन्ध, तातो फलाममा पानी पर्दा आउने छ्याको आवाज र सबैभन्दा महत्त्वपूर्ण घन र हथौडाको तालबद्ध सङ्गीत, ठ्याक्क ठुक्क ठ्याक्क ठुक्क, यो आवाज लमरा गाउँको धड्कन थियो। यही धड्कनका सञ्चालक थिए जितमान, जितमान लोहार, जसलाई गाउँलेहरू स्नेहले जितमान बाजे भन्थे। उमेरले 7 दशक पार गरिसकेका जितमानको शरीर समयको भट्टीमा खारिएर फलाम जस्तै बलियो, तर अहिले खिया लाग्न थालेको थियो। उनका हातहरू, ती हातहरू कुनै साधारण हात थिएनन्। फलामका ताता चिम्सा समाउँदा परेका अनगिन्ती डाम र ठेलाहरू, घन चलाउँदा बनेका मांसपेशीका डल्लाहरू, ती हातहरूमा एउटा सिङ्गो पुस्ताको कथा लेखिएको थियो। जितमानको काम केवल फलाम पिटेर औजार बनाउनु मात्र थिएन। गाउँलेहरूको विश्वास थियो जितमान बाजेसँग फलामलाई जिउँदो बनाउने कुनै गोप्य ज्ञान छ। उनले बनाएका बन्चरोले अरूको भन्दा छिट्टो दाउरा काट्थ्यो। उनले बनाएको हँसियाले कहिल्यै धार माग्दैनथ्यो र उनले बनाएको कुटो वा कोदालो जतिसुकै ढुङ्गिनी बारीमा चलाए पनि कहिल्यै भाँचिँदैन थियो। जितमान बाजेको हातमा सरस्वतीको बास छ, गाउँका मुखिया भन्थे। उहाँले फलामलाई पिट्नुहुन्न, फकाउनुहुन्छ। तर समय बलवान थियो। सरस्वतीको बास भएका ती हातहरू अचेल काँप्न थालेका थिए। लामो समय दौकनी चलाउँदा उनको दम फुल्थ्यो। घनको एक प्रहारपछि अर्को प्रहार गर्न लामो सास लिनुपर्थ्यो। आरनको आगो त उस्तै रापिलो थियो, तर जितमानको जीवनको आगो निभ्दै गएको थियो। गाउँलेहरू चिन्तित थिए। जितमानको सिप अद्भुत थियो, तर त्यो सिप अब उनीसँगै बिलाएर जाने भयो। उनका छोराहरू कोही लाहुर पसे, कोही सहर पसे। उनीहरूलाई बाबुको यो धुवाँ र कोइलाको काममा कुनै रुचि थिएन। बाजे, तपाईँको यो जादु कसैलाई त सिकाउनु पर्छ, मुखियाले एक दिन आरनमै आएर भने। तपाईँपछि यो आरनको आगो निभ्यो भने हाम्रो गाउँको बल पनि निभ्छ। जितमानले तातो फलामलाई पल्टाउँदै गहिरो सास फेरे। मुखियाजी, यो सिप सिकाएर कोही सिक्दैनन्, यो त साधना हो। यसका लागि आगोसँग जल्नुपर्छ, फलामसँगै पग्लिनुपर्छ।
धैर्य चाहिन्छ। खोइ आजकलका ठिटाहरूमा त्यो धैर्य। जितमानको यो प्रश्नको जवाफ कसैसँग थिएन। त्यही साँझ जब जितमान आरन बन्द गर्ने तयारीमा थिए, एउटा अपरिचित जवान केटो त्यहाँ आइपुग्यो। करिब 20-22 वर्षको, अग्लो बलियो जिउडाल, तर आँखामा एक किसिमको अधैर्य र चलाखीपन। तपाईँ नै हो जितमान लुहार? उसको स्वरमा सम्मानभन्दा बढी सोधपुछ थियो। जितमानले कोइलाको धुलो झार्दै उसलाई हेरे। हो, म नै हुँ। के काम थियो? मेरो नाम रमेश, उसले भन्यो। म अर्को डाँडापारीको गाउँबाट आएको। तपाईँको नाम धेरै सुने। तपाईँ फलामको जादुगर हो भन्छन्। मलाई पनि यो जादु सिक्नु छ। जितमानले उसलाई एकछिन गहिरिएर हेरे। केटाको हात सफा थियो, ठेला डाम केही थिएन। उसको आँखा आरनमा भन्दा जितमानको कुनामा राखेको फलामको थुप्रोमा थियो। यो जादु होइन भाइ, जितमानले शान्त स्वरमा भने। यो परिश्रम हो, पसिना हो। किन सिक्नु पर्यो तिमीलाई? रेशमको अनुहारमा एउटा घमण्डी मुस्कान खेल्यो। सिप सिकेपछि पैसा कमाइन्छ बाजे। सहरमा हातले बनाएको खुकुरीको भाउ कति छ तपाईँलाई के थाहा? म तपाईँको सबै ज्ञान छिट्टै सिक्न चाहन्छु, छिट्टै धनी बन्न चाहन्छु। जितमान एकछिन मौन रहे। उनको मौनमा एउटा द्वन्द्व चल्यो। यो केटो घमण्डी छ, अधीर छ, यसले मेरो सिपको मर्म बुझ्दैन। तर उनीसँग अरू विकल्प पनि के थियो र? कम्तीमा कसैले त सिक्न आँट गर्यो। ठिक छ, जितमानले भने, तर मेरो शर्त छ। म जे भन्छु त्यही गर्नुपर्छ। प्रश्न सोध्नुभन्दा बढी काम गर्नुपर्छ, धैर्य राख्नुपर्छ। म सब मान्छु बाजे, रेशमले हतार हतार भन्यो। लौ भन्नुहोस्, त्यो गोप्य ज्ञान के हो? कुन आगोमा फलाम तताउने, कुन मन्त्र पढेर घन चलाउने? जितमान हल्का मुस्कुराए। तिम्रो पहिलो पाठ भोलि बिहान सुरु हुनेछ। अहिले जाऊ र भोलि मिरमिरेमै यहाँ आउनु। रेशम खुसी हुँदै फर्कियो। उसले सोच्यो, अब केही महिनामै यो बुढोको सबै रहस्य जानेर म सहर पस्छु। जितमानले भने उसको पछाडि हेर्दै लामो सास फेरे। हे ईश्वर, यो केटोले फलामको भाषा बुझ्न सकोस्। भोलिपल्ट बिहान आकाश उज्यालो हुनुभन्दा पहिल्यै रेशम आरनमा हाजिर भयो। उसको आँखामा रातभरको उत्साह र हतार स्पष्ट देखिन्थ्यो। ल बाजे, म आएँ, सुरु गरौँ, उसले भन्यो। जितमानले आरनको ढोका खोले। भित्र अँध्यारो र चिसो थियो। उनले रेशमलाई एउटा कुना देखाए। त्यहाँ कोइलाको थुप्रो छ, पहिले त्यो सबै बाहिर निकाल, अनि हिजोको खरानी र फलामको टुक्रा टाक्री छुट्याऊ। रेशम अकमक्क भयो। के खरानी? म त फलाम पिट्ने कला सिक्न आएको। फलाम पिट्नु अघि, जितमानको स्वर गम्भीर भयो। आरनलाई सफा गर्न सिक्नुपर्छ। आगो बाल्ने ठाउँ पवित्र हुनुपर्छ। जाऊ, सुरु गर। रेशमले झर्किँदै काम सुरु गर्यो। दिनभरि उसले आरन सफा गर्यो, कोइला ओसार्यो। उसको हात र लुगा कालो भयो, तर उसले हतेउडा छुन पाएन। दोस्रो दिन जितमानले उसलाई धौकनी समाउन दिए। ल, अब यो चलाऊ, आगो निभ्नु हुँदैन नि, आगोको सास एकनासको हुनुपर्छ। रेशमले जोसका साथ धौकनी चलाउन थाल्यो, फी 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 गरेर। सुरुमा त उसलाई रमाइलो लाग्यो, तर एक घण्टा दुई घण्टा उसको हात गल्यो, धौकनीको गति घट्यो। रोक, जितमान चिच्याए। आगोको सास फेरियो, यसरी हुँदैन, फेरि सुरु गर एकनासले। हप्ता दिन बित्यो।
रेशमको काम बिहानदेखि बेलुकासम्म धौकनी चलाउनु मात्रै भयो। उसले जितमानलाई काम गरिरहेको हेर्थ्यो। जितमान कसरी आगोको रङ हेरेर फलामको तापक्रम थाहा पाउँथे, कसरी घनको प्रहारले फलामलाई आफूले चाहेको आकार दिन्थे, यो सब रेशमलाई जादु जस्तै लाग्थ्यो। बाजे, अब मलाई घन चलाउन दिनुहोस्, एक हप्तापछि उसले भन्यो। अझै बेला भएको छैन, जितमानले भने। पहिले आगोलाई चिन। फलामको सबैभन्दा ठूलो साथी आगो हो। आगोको राप सही भएन भने फलामले आफ्नो गुण छोड्छ। धौकनी चलाऊ। रेशमको धैर्यको बाँध टुट्न लाग्यो। यो बुढोले मलाई सित्तैमा कामदार बनायो। मलाई धौकनी चलाउन मात्रै राखेको हो। उसले मलाई गोप्य ज्ञान कहिल्यै सिकाउँदैन। एक महिना बित्यो। रेशमले अब धौकनी चलाउन र आगोलाई एकनासले बाल्न सिकेको थियो। जितमानले उसलाई घन दिए। ल, यो फलामको टुक्रालाई सिधा र चेप्टो बनाऊ। रेशमले फलामलाई आगोमा रातो पारेर निकाल्यो अनि आफ्नो पुरै बल लगाएर घनले हान्न थाल्यो। ठ्याङ ठ्याङ ठ्याङ। ऊ फलामलाई पिटिरहेको थिएन, आफ्नो रिस पोखिरहेको थियो। फलाम चेप्टो हुनुको साटो कतै बाङ्गो कतै खाल्टो पर्यो। जितमानले उसको हात समातेर रोके। यसरी होइन, बलले होइन, तालले। उनले रेशमको हातबाट घन लिए, त्यही फलामलाई फेरि तताए र आफ्ना काँपिरहेका हातले घन चलाए। ठ्याङ्ग, एकछिन रोके, फेरि ठुङ्ग, फेरि रोके, ठाङ ठुङ ठाङ ठुङ। उनको प्रहारमा बल थिएन, तर एउटा निश्चित ताल थियो। फलामले आफ्नो आकार बदल्दै गयो। केही मिनेटमै त्यो टुक्रा सुन्दर, सिधा र चेप्टो पाता बन्यो। रेशम छक्क पर्यो। यो कसरी गर्नुभयो? मैले फलामलाई पिटिन बाबु, जितमानले भने। मैले उसलाई कहाँ दुखेको छ भनेर सोधेँ र उसलाई नयाँ आकार लिन मद्दत गरेँ। घनको ताल र फलामको तापक्रम मिल्नुपर्छ। तिमीले बल मात्रै लगायौ, कान लगाएनौ। कान? रमेशले बुझेन। हो, कान। फलामले बोल्छ। जब ऊ सही तापक्रममा हुन्छ, उसले छुट्टै आवाज निकाल्छ। जब ऊ चिसो हुन्छ, उसले अर्कै आवाज निकाल्छ। तिमीले उसको आवाजै सुनेनौ। रेशमलाई यो सब बकवास लाग्यो। फलाम कसरी बोल्छ? यो बुढोले मलाई झुक्क्याइरहेको छ। दिनहरू बित्दै गए। जितमानले रेशमलाई सानातिना कामहरू गराउँथे। हँसियाको धार लगाउने, भाँचिएको कोदालो जोड्ने, किलाकाँटी बनाउने, तर बन्चरो बनाउने वा खुकुरीमा पानी चढाउने जस्ता मुख्य कामहरू उनी आफै गर्थे। रेशमलाई नजिक पर्न पनि दिँदैनथे। रेशमको अधैर्यता अब रिसमा बदलियो। ऊ गाउँको चिया पसलमा गएर साथीहरूसँग भन्न थाल्यो, यो बुढो लोहार बडो बाठो छ। मलाई सित्तैमा काम मात्रै गराउँछ, सक्कली सिप लुकाउँछ। तर म पनि कम छैन। एक दिन म उसको सबै रहस्य चोरेरै छाड्छु। यो कुरा गाउँलेहरू हुँदै जितमानको कानसम्म पनि पुग्यो। तर उनी मौन रहे। उनले रेशमलाई केही भनेनन्, केवल उसको काममा हेरिरहे। वर्षायाम सुरु भयो। लमरा गाउँको लागि यो समय जति महत्त्वपूर्ण थियो, त्यति नै संवेदनशील पनि। डाँडापाखा हरियो हुन्थ्यो, तर खोला नालाहरू डरलाग्दो रूपले गर्जिन्थे। यो वर्ष पानी अलि बढी नै पर्यो। एक रात मुसलधारे पानी पर्यो। यस्तो लाग्यो आकाश नै फाटेको छ। बिहान हुँदा गाउँमा ठूलो हल्लीखल्ली मच्चियो। लिखु खोलाको बाढीले गाउँको मुख्य सिँचाइ गर्ने कुलो भत्काइदिएको थियो। यो त्यही कुलो थियो जसले गाउँका सयौं रोपनी खेतमा पानी पुर्याउँथ्यो।
धान रोप्ने बेला मुखैमा आएको थियो। कुलो बनेन भने यो वर्ष गाउँ भोक्कै पर्थ्यो। गाउँलेहरू जम्मा भए। मुखियाले भने, कुलोको मुहानमा एउटा ठूलो पहिरो खसेको छ, त्यसलाई पन्छाउन सकिन्छ, तर मूल बाँध नै भत्किएको छ। त्यो बाँधको पानी थुन्न लगाइएको फलामे ढोका बाढीले बगाएर कतै पुर्याएछ। अब त्यो ढोका फेरि नबनाई कुलोमा पानी थुनिँदैन। सबैको नजर जितमानको आरनतिर गयो। मुखिया र गाउँका गण्यमान्यहरू जितमान कहाँ पुगे। बाजे, विपत्ति पर्यो। खेत रोप्ने बेलामा कुलो भत्कियो। त्यो फलामे ढोका तपाईँले नै बनाउनु पर्यो। तपाईँले 20 वर्ष अघि बनाएको ढोका त यत्तिका वर्ष टिक्यो। अहिले पनि तपाईँको हात बाहेक अरूको भर छैन। जितमान आरनको डिलमा बसेर खोकिरहेका थिए। वर्षाको चिसोले उनलाई च्यापेको थियो। उनको अनुहार पहेँलो थियो र सास लिन गाह्रो भइरहेको थियो। मुखियाजी, उनले मुस्किलले भने, अहिले मेरो शरीरले साथ दिँदैन। त्यो ढोका बनाउन धेरै बल चाहिन्छ, धेरै फलाम तताउनुपर्छ। म सक्दिनँ होला। गाउँलेहरूको अनुहार अँध्यारो भयो। जितमानले नसक्ने हो भने अब कसले गर्छ? त्यही बेला आरनको भित्रबाट रेशम बाहिर निस्कियो। उसको छाती घमण्डले फुलेको थियो। मुखियाजी, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? म छु नि, उसले ठूलो स्वरमा भन्यो। बाजेले मलाई आफ्नो सबै सिप सिकाउनु भएको छ। उहाँको गोप्य ज्ञान अब मसँग छ। म बनाउँछु त्यो ढोका। बाजेले भन्दा बलियो बनाउँछु। गाउँलेहरूले एक अर्काको मुख हेरे। यो केटोमाथि कसरी विश्वास गर्ने? जितमानले रेशमलाई हेरे। उनको आँखामा पीडा थियो। उनले रेशमलाई रोक्न खोजे। रेशम, यो खेल होइन, गाउँको। तपाईँ आराम गर्नुहोस् बाजे, रेशमले उनको कुरा काट्यो। अब म सम्हाल्छु। ल भन्नुहोस्, कति ठुलो ढोका चाहियो? मुखियासँग अरू विकल्प थिएन। ल ठिक छ रेशम भाइ, तर याद राख, यो गाउँको इज्जतको कुरा हो। भोलि बिहानै हामीलाई ढोका चाहिन्छ। भोलि बिहान? तपाईँहरू आज बेलुकै आउनुहोस्, रेशमले घमण्डका साथ भन्यो। गाउँलेहरू फर्किए। जितमानले रेशमलाई भित्र बोलाए। नानी, हतार नगर, फलामको काम हतारमा हुँदैन। यो ठुलो काम हो, पहिले राम्रो फलाम छान। बाजे, मलाई थाहा छ के गर्नुपर्छ, रेशमले फेरि कुरा काट्यो। तपाईँले मलाई सधैँ धौकनी मात्रै फुक्न लगाउनुभयो। आज मेरो सक्कली कला हेर्नुहोस्। जितमान चुप लागे। उनी निसहाय भएर एउटा कुनामा पल्टिए र आफ्नो चेलाको घमण्डलाई हेरिरहे। रेशमले आरनको सबैभन्दा ठूलो धौकनी चलायो। उसले भट्टीमा एकैचोटि धेरै कोइला र फलामका टुक्राहरू हाल्यो। आगोको राप यति बढायो कि आरनभित्र बस्न पनि सकस भयो। ऊ छिटो छिटो फलाम तताउँथ्यो र आफ्नो पुरै बल लगाएर घनले पिट्थ्यो, ठ्याङ ठ्याङ पारेर। उसको प्रहारमा कुनै ताल थिएन, केवल बल र हतार थियो। ऊ पसिनाले निथ्रुक्क भिजेको थियो। फलाम सही तापक्रममा नपुग्दै पिट्थ्यो र तातो छँदै चिसो पानीमा डुबाइदिन्थ्यो। उसलाई एउटै धुन थियो, छिटो काम सक्नु र गाउँलेहरूबाट वाहवाही लुट्नु। कुनामा पल्टिएका जितमानले यो सबै हेरिरहेका थिए। उनले रेशमले फलामलाई गरेको अत्याचार देखे। फलामले सही तापक्रममा नपाक्दै, सही तालमा नपिट्दै आकार बदल्न मानिरहेको थिएन, तर रेशमले उसलाई जबरजस्ती गरिरहेको थियो। बेलुकासम्ममा रेशमले एउटा ठूलो फलामे ढोका तयार गर्यो। त्यो हेर्दा बलियो र मोटो देखिन्थ्यो, तर त्यसको सतह खस्रो थियो र जोर्नीहरू राम्रोसँग मिलेका थिएनन्। ल हेर्नुहोस् बाजे, उसले जितमानलाई देखायो, तपाईँले एक हप्ता लगाउने काम मैले एकै दिनमा गरेँ। जितमानले केही भनेनन्, मात्रै आँखा चिम्लिए। गाउँलेहरू खुसी हुँदै आए। ढोका बोकेर कुलो भत्किएको ठाउँमा लगे। रेशम पनि छाती फुलाउँदै गयो। ढोकालाई ठाउँमा अड्याइयो। ल, अब पानीको धार खोलौँ, मुखियाले भने। पानीको सानो धार पहिले ढोकामा ठोकियो, केही भएन। त्यसपछि ठुलो धार खोलियो। खोलाको पानीको पुरै बेग त्यो फलामे ढोकामाथि बजारियो। एकैछिन त ढोकाले थाम्यो। रेशमको अनुहारमा विजयी मुस्कान दौडियो, तर अर्को पल क्र्याक्क एउटा ठूलो आवाज आयो। पानीको बेगले थिचेको त्यो ढोकाको बीचको जोर्नी क्र्याक्क कटकट कटकट गर्दै ढोका दुई टुक्रा भयो र पानीको भेलसँगै बगेर गयो। रेशमले हतारमा गरेको काम, घमण्डले पिटेको फलाम र धैर्य बिनाको सिप सबै पानीमा बग्यो। गाउँलेहरू स्तब्ध भए। उनीहरूको अन्तिम आशा पनि टुटेको थियो। सबैको रिस र घृणाको नजर रेशमतिर सोझियो। रेशम ऊ त्यहीँ उभिएको उभियै भयो। उसको घमण्ड चकनाचुर भएको थियो। उसलाई आफ्नो अनुहार लुकाउने ठाउँ थिएन। ऊ लज्जित, क्रोधित र डराएको थियो। ऊ त्यहाँबाट भाग्यो। ऊ रुँदै र चिच्याउँदै आरनतिर होइन, जङ्गलतिर भाग्यो। रात पर्यो। लम्रा गाउँमा त्यो रात कसैको घरमा चुलो बलेन। गाउँको भविष्य नै अन्धकारमय थियो। जितमान आफ्नो आरनमा एक्लै थिए। उनको खोकी बढेको थियो। शरीर चिसो हुँदै गएको थियो। उनलाई थाहा थियो उनको समय अब धेरै बाँकी छैन। तर उनको मनमा एउटा कुराले बिजाइरहेको थियो, आफ्नो जीवनभरको साधना, यो सिप, यो ज्ञान के अब यत्तिकै सकिन्छ? रेशम घमण्डी थियो, मूर्ख थियो, तर ऊ भागेको देखेर जितमानको मनमा दया पलाएको थियो। मध्यराततिर आरनको ढोका बिस्तारै खुल्यो। रेशम उभिएको थियो। ऊ पानी र हिलोले लतपतिएको थियो। उसको आँखा रोएर सुन्निएको थियो। उसको घमण्डको ठाउँमा अब केवल लज्जा र पश्चाताप थियो। ऊ जितमानको खुट्टामा पर्यो। बाजे, मलाई माफ गरिदिनुहोस्। मैले सबै बिगारेँ। म पापी हुँ। म घमण्डी भएँ। जितमानले मुस्किलले आफ्नो हात उठाएर उसको टाउकोमा राखे। उठ नानी, फलाम त बाँचियो, तिम्रो मन त बाँचिएन। आज तिमीले पहिलो पाठ सिक्यौ, घमण्डको पाठ। तर बाजे, अब के हुन्छ? गाउँको चिन्ता नगर, जितमानले भने। अझै एउटा ढोका बन्छ, तर त्यो तिमीले होइन, हामीले बनाउँछौँ। हामीले? तर तपाईँ त बिरामी। मेरो शरीर बिरामी छ, जितमानले खोक्दै भने। मेरो सिप होइन। ल उठ, आरनको आगो बाल। तर यसपटक मैले भने जस्तै। रेशमले काप्दै गरेको हातले आगो बाल्यो। धेरै ठुलो होइन, जितमानले निर्देशन दिए। सानो तर रापिलो, जसरी मान्छेको मनमा सानो आशाको दियो बल्छ। आगो बल्यो। अब फलाम निकाल, जितमानले एउटा कुनातिर देखाए। त्यो पुरानो खिया लागेको थुप्रोबाट, त्यो जुन मैले मेरो गुरुको पालादेखि नै राखेको छु, त्यो फलाममा सम्झना छ। रेशमले त्यो पुरानो फलाम निकाल्यो। अब यसलाई आगोमा राख र धौकनी चलाऊ, बिस्तारै है, जसरी आमाले बच्चालाई सुताउँदा पंखा हम्किनुहुन्छ, एकनासले। रेशमले धौकनी चलायो। जितमान छेउमै बसेर निर्देशन दिइरहेका थिए। हतार नगर, उनले भने, फलामलाई आगोसँग कुरा गर्न दे, उसलाई तातिन दे, बाहिर मात्र होइन, उसको मुटुसम्म राप पुग्न दे। धेरै बेरपछि फलाम रातो भयो। अब निकाल, जितमानले भने, र घनले हान। रेशमले घन उठायो, तर उसको हात काँपिरहेको थियो। नडरा न, जितमानले भने, पहिले पहिले फलामलाई सुन। सुन्ने? हो, घनले बिस्तारै छोएर सुन, उसको आवाज सुन। रेशमले घनले फलामलाई बिस्तारै ठोक्यो। टिन्न गरेर एउटा तीखो आवाज आयो। अझै पाकेको छैन, जितमानले भने। यो उसको पीडाको आवाज हो, फेरि आगोमा राख। फलामलाई फेरि आगोमा राखेर तताइयो। यसपटक अझै धेरै बेर। फलाम पहेँलो सेतो भएर चम्किन थाल्यो। अब निकाल अनि फेरि सुन, रेशमले फेरि ठोक्यो। यसपटक आवाज अलि फरक आयो, ठङ्ग गरेर एउटा गहिरो भरिलो आवाज। जितमानको अनुहारमा मुस्कान आयो। देख्यौ, अब ऊ तयार छ। अब ऊ तिमीसँग कुरा गर्न तयार छ। अब उसलाई पिट्ने होइन, उसलाई बाटो देखाउने हो। ल सुरु गर, ताल मिलाएर। रेशमले घन चलाउन सुरु गर्यो। तर यसपटक ऊ अन्धाधुन्द बल लगाइरहेको थिएन। ऊ जितमानको निर्देशन अनुसार एउटा निश्चित तालमा घन चलाइरहेको थियो। ठङ्ग, एकछिनपछि ठुङ्ग, ठङ्ग, ठुङ्ग। जितमान आँखा चिम्लेर त्यो ताल सुनिरहेका थिए। हो हो, बलले होइन, बुद्धिले, रिसले होइन, सम्मानले। फलाम निर्जीव ढुङ्गा होइन रेशम, ऊ पनि जिउँदो छ। उसलाई सम्मान दियौ भने उसले तिमीलाई कहिल्यै धोका दिँदैन। रातभरि त्यो जीर्ण आरनमा घनको आवाज गुन्जिरह्यो, तर त्यो आवाजमा हिजोको जस्तो कर्कशता थिएन। आज एउटा सङ्गीत थियो। जितमानको अनुभव र रेशमको बल दुवै मिलेर काम गरिरहेका थिए। जितमानले रेशमलाई सिकाए कसरी दुई फरक फलामलाई एउटै जिउ बनाउनुपर्छ, कसरी फलामको पानी जाँच्नुपर्छ। अन्तिम पाठ रेशम, जितमानले भने, जब ढोका लगभग तयार भयो। फलामको असली बल उसको तातोपन वा चिसोपनमा होइन, उसको धैर्यमा हुन्छ। हामीले उसलाई आगोमा तताएर अनि पानी वा तेलमा चोपेर उसको धैर्यको परीक्षा लिन्छौँ। जो फलामले त्यो दुवै ताप र शीतलाई सहन सक्छ, उही संसारको सबैभन्दा बलियो औजार बन्छ। मान्छेको जीवन पनि यस्तै हो। गोप्य ज्ञान वा जादु केही होइन, जितमानले हाँस्दै भने। साँचो ज्ञान त तिम्रो धैर्य, तिम्रो लगन र तिम्रो कामप्रतिको सम्मानमा छ। बिहानको पहिलो किरण आरनभित्र छिर्दा एउटा नयाँ फलामे ढोका तयार भइसकेको थियो। यो हिजोको ढोका जस्तो भद्दा र खस्रो थिएन। यो चम्किलो थियो। यसको हरेक जोर्नी बलियो र सुन्दर देखिन्थ्यो। रेशमले त्यो ढोकालाई हेर्यो। उसलाई विश्वासै लागेन यो उसैले बनाएको हो भनेर। ल, जितमानको आवाज कमजोर थियो, अब गाउँलेहरूलाई बोला, मेरो काम सकियो। गाउँलेहरू रातभरको चिन्ताले अँध्यारो अनुहार लिएर आरनतिर आए। उनीहरू रेशमलाई गाली गर्न तयार थिए, तर जब उनीहरूले आरनमा देखे एउटा अद्भुत बलियो ढोका र त्यसको छेउमा शान्त भावले पल्टिरहेका जितमान। यो त चमत्कार भयो, मुखियाले भने। ढोकालाई लगेर कुलोमा जडान गरियो। खोलाको पुरै बेग फेरि त्यसमाथि खनियो, तर यसपटक ढोका टसमस भएन। ऊ ढुङ्गा जस्तै अचल रह्यो। कुलोमा पानी भरियो र खेतबारीतिर सोझियो। गाउँमा खुसियाली छायो। मानिसहरू हाँस्न थाले, नाच्न थाले। रेशम दौडिँदै आरनमा फर्कियो। बाजे, बाजे, हामी सफल भयौँ।
ढोकाले काम गर्यो, गाउँ बच्यो। ऊ जितमानको छेउमा पुग्यो। जितमान लोहार उनी पल्टिरहेका थिए। उनको अनुहारमा गहिरो शान्ति र सन्तोषको भाव थियो। उनको हात घनमाथि थियो। उनको सास चल्नलाई बन्द भइसकेको थियो। आरनको आगो अझै बलिरहेको थियो, तर आरनको मुख्य सञ्चालक जितमान आफ्नो अन्तिम पाठ दिएर, आफ्नो विरासत सुम्पिएर शान्तिसँग विदा भइसकेका थिए। रेशम त्यहीँ घुँडा टेक्यो। ऊ रोयो, तर यो रुवाई हिजोको जस्तो लाज र रिसको थिएन। यो रुवाई सम्मान, कृतज्ञता र बिछोडको थियो। उसले आज एउटा गुरु मात्र होइन, एउटा साँचो ज्ञान पाएको थियो र त्यसलाई सिकाउने मान्छे गुमाएको थियो। त्यस दिनपछि लम्रा गाउँको आरन कहिल्यै निभेन। रेशमले जितमानको विरासतलाई निरन्तरता दियो, तर ऊ अब त्यो पुरानो घमण्डी र अधीर रेशम थिएन। ऊ एउटा ज्ञानी, धैर्यवान र समर्पित लोहार बनिसकेको थियो। उसको हातमा पनि अब जितमानको जस्तै ठेला र डामहरू थिए। ऊ पनि अब फलामको आवाज सुन्न सक्थ्यो। गाउँलेहरू भन्छन्, रेशमले बनाएको औजार पनि जितमान बाजेको जस्तै बलियो छ। रेशम भने मुस्कुराउँदै भन्छ, यो मेरो सिप होइन, यो त बाजेको आशीर्वाद हो। उहाँले मलाई फलाम पिट्न होइन, फलामलाई सम्मान गर्न सिकाउनुभयो। आज पनि लम्रा गाउँको त्यो पुरानो बरको रुखमुनि रहेको आरनबाट घनको आवाज सुनिन्छ, ठङ ठुङ ठङ ठुङ। त्यो तालबद्ध आवाजले एउटै कथा भनिरहेको हुन्छ। साँचो सिप हातमा होइन, मन र धैर्यमा हुन्छ र साँचो ज्ञान बल वा घमण्डले होइन, विनम्रता र सम्मानले मात्र पाइन्छ। बुढो लोहारको अन्तिम पाठ कथा समाप्त भएको छ। तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह र सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला है। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहायता गरिदिनु हुन अनुरोध गर्दछु। नयाँ कथा अपलोड भएको जानकारी पाउनलाई नोटिफिकेसन बेल आइकनलाई अन गरेर राखिदिनुहोला। कथा साह्रै मन परेको छ भने लाइक गरेर सक्दो सेयर गरिदिनुहोस् ताकि यस्तो सन्देश अरूले पनि सुन्न पाउन्। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। यस्तै रोचक कथाहरूको साथ फेरि भेट्नेछौँ। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।